कार्यक्रम रोड शोबाट म जमुनाको धेरैभन्दा धेरै नमस्कार छ। र कार्यक्रम रोड शो अनलाइन माध्यमबाट तपाईँले हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। हामी चाहिँ विभिन्न माध्यमबाट हैन तपाईहरुसँग जोडिने क्रममा रहन्छौँ भने आज चाहिँ हामी विभिन्न स्थानमा गएर हैन विभिन्न ठाउँबाट चाहिँ कार्यक्रम रोड शोलाई चाहिँ तपाईहरुकै सामु ल्याउने कोसिस हाम्रो रहेको छ। हाम्रो कोसिस कस्तो लाग्छ तपाईहरुलाई? पक्कै पनि केही सल्लाह सुझाव दिन मन छ भने तपाईले दिन सक्नुहुनेछ। र कार्यक्रम रोड शोलाई चाहिँ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले चाहिँ प्रायोजन गरिदिनु भएको छ। पक्कै पनि ओखती साबुन विभिन्न बजारहरूमा, विभिन्न मेडिकलहरूमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो ओखती साबुन एकदमै लाभदायक छ। जडीबुटीबाट बनाइएको यो ओखती साबुन चाहिँ तपाईँले एकचोटि प्रयोग गर्न सक्नुहुनेछ। विभिन्न फ्लेभरमा चाहिँ बजारमा आइसकेको छ। तपाईँलाई जस्तै अब चाँया, पोतो, दाग धब्बाहरू, एलर्जीहरू, विभिन्न समस्या छ भने, छालाको समस्या छ भने तपाईँले प्रयोग गर्न सक्नुहुनेछ एकचोटि। आज कार्यक्रम रोड शो हामी लेक साइडको फ्रुट ट्यागमा आएका छौँ र हामीले चाहिँ सामान्य ज्ञानका प्रश्नहरू सोध्छौँ र उहाँले मिलाए बापत चाहिँ हामीले उहाँलाई पुरस्कार स्वरूप ओखती साबुन चाहिँ प्रदान गर्ने गरेका छौँ। तपाईँलाई दाग धब्बाहरू, चाँया, पोतोहरू, विभिन्न एलर्जीहरू छ भने तपाईँले एकचोटि यो ओखती साबुन चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। विभिन्न फ्लेभरमा बजारमा आइसकेको छ। तपाईँलाई तपाईँको स्किन हेरेर कुन साबुनहरू सुट हुन्छ तपाईँले त्यही साबुनहरू प्रयोग गर्न सक्नुहुनेछ। अब हामी दर्शकवृन्दहरूसँग कुराकानी गर्ने क्रममा रहन्छौँ। रोड शो कार्यक्रम ओखती साबुनले चाहिँ प्रायोजन गरिदिनु भएको छ। श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले चाहिँ प्रायोजन गर्नुभएको छ। हामीसँग कोही दर्शक सहभागिता जनाइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार दर्शकवृन्द, आज मेरो नाम युगिन अधिकारी। जडीबुटीबाट बनेको यो ओखती साबुन चाहिँ यो प्रयोग भइरहेको हुन्छ। यो जहाँसुकै पनि प्रयोग हुन्छ।
तपाईँले प्रयोग गर्नुभएको छ कि छैन पहिला?
पहिला प्रयोग गरेको थिएँ।
पक्कै पनि तपाईँ यता चाहिँ खास घुम्न आउनु भएको कि?
अब नेपाल सरकारले के कुराहरू बन्द गराउनु पर्ने कुरामा बन्द गराउनुपर्छ भन्ने कुरो भन्न आएको। जुन कुराले असर गरेको हुन्छ नि, जस्तै भिडियो गेमले भनेको नराम्रो नसा हो, त्यसले दिमागलाई असर गर्छ होइन। त्यो खेल्यो भने मान्छेको क्रिएटिभ वर्कमा ध्यान हुँदैन। अनि जस्तै अब नराम्रो नसा हुने चिजहरू जस्तै चुरोट, रक्सी, भेप्स, हुक्का होइन, त्यस्तो। अनि नराम्रो नराम्रो साइटहरू जस्तै फोहोरी फोहोरी वेबसाइटहरू छ नि, त्यसले गर्दाखेरि मान्छेको दिमाग खलबलाएको छ। त्यसले गर्दाखेरि फ्यामिलीमाथिको रिलेसनसिपै बिग्रेको छ। त्यो भएर ती कुराहरू बन्देज गराउनको लागि नराम्रो चिजबाट मुक्त हुनु पर्यो भनेर यी कुराहरूबाट सम्झाउन सजेस्ट दिन आएको।
पक्कै पनि तपाईँले चाहिँ समाजमा यो जुन नराम्रो कुराहरू भइरहेको छ, नराम्रो विकृतिहरू फैलिरहेको छ, त्यो चाहिँ सबै बन्द होस् भन्ने चाहनुहुन्छ?
त्यो चाहन्छु।
पक्कै पनि हाम्रो पनि चाहना त्यही हो है। समाजमा जुन यो नराम्रो कुराहरू यतिखेर चाहिँ धेरै जस्तो चाहिँ यो मोबाइलबाट नराम्रो कुराहरू फैलिरहेको छ, त्यो चाहिँ सकेसम्म त बन्दै हुनपर्छ। कार्यक्रममा तपाईँ जोडिनु भयो, एकदम खुसी लाग्यो। तपाईँलाई हामी एउटा प्रश्न गर्छौँ है त।
भन्नुहोस्।
बैदाम कति नम्बर वडामा पर्छ?
बैदाम कति वडामा पर्छ भन्दाखेरि 6 नम्बर वडामा।
पक्कै पनि तपाईँले सही जवाब दिनुभएको छ। तपाईँले पुरस्कार स्वरूप चाहिँ ओखती साबुन प्राप्त गरिसक्नु भएको छ। रोड शोमा स्वागत छ हजुरलाई। र हामीसँग कोही दर्शक चाहिँ हुनुहुन्छ है, हामी उहाँसँग छोटो मिठो गफगाफ गर्छौँ र एउटा सामान्य ज्ञानको प्रश्न पनि सोध्छौँ। नमस्कार बहिनी।
नमस्कार।
अनि हजुरको नाम?
मेरो नाम हिरा विश्वकर्मा।
अनि कहाँबाट आउनुभएको हजुर?
म हेम्जा, पोखरा हेम्जादेखि।
अनि घुम्न आउनुभएको कि के काम विशेषले?
हजुर, यहाँ नन्न भान्जीहरूलाई ल्याएर यसो घुमाऊँ हामी पनि भनेर आएको।
पक्कै पनि यो पोखरा एकदम घुम्न लायकको ठाउँ छ नि त है।
हजुर।
कस्तो लाग्छ तपाईँलाई पोखरा?
राम्रो लाग्छ।
बेला बेला आइराख्नुहुन्छ?
हजुर, आइराख्नुहुन्छ।
अनि तपाईँलाई हामी एउटा क्वेसन सोध्छौँ है त। फेवातालको बिचमा चाहिँ कुन मन्दिर छ?
तालबाराही।
पक्कै पनि एकदम सही जवाब दिनुभएको छ उहाँले। उहाँले चाहिँ पुरस्कार प्राप्त गरिसक्नु भएको छ। तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु। र तपाईँले चाहिँ पुरस्कार स्वरूप यो ओखती साबुन पाउनु भएको छ। यो ओखती साबुन कहिले प्रयोग गर्नुभएको छ?
मैले गरेको छैन अहिलेसम्म।
पक्कै पनि एकचोटि प्रयोग गर्नुहोस् है, एकदमै एकदमै लाभदायक छ यो साबुन।
हजुर, हस्, धन्यवाद।
तपाईँलाई कुनै समस्या छ, चाँया, पोतो, दागहरू, एलर्जी छ भने यसले चाहिँ एकदमै राम्रो काम गर्छ।
हजुर।
एकचोटि एकचोटि प्रयोग गर्नुहोस् है। र हामीसँग हाम्रा दर्शकहरू कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ।
हस्।
उहाँसँग हामी छोटो मिठो गफगाफ गर्नेछौँ। नमस्कार बहिनी।
नमस्कार।
कहाँबाट आउनुभएको?
हामी बुढी बजार।
बुढी बजारबाट आउनुभएको। अनि यहाँ चाहिँ घुम्न आउनुभएको कि?
हजुर, यत्तिकै घुम्न।
यत्तिकै घुम्न। अनि कस्तो लाग्छ तपाईँलाई पोखरा?
राम्रो लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ। तपाईँहरू बेला बेलामा घुम्न आउनुहुन्छ यता?
हजुर।
भनेपछि तपाईँहरू बुढी बजारबाट आउनु भएको छ, तपाईँहरू पोखरामा जन्मिनु भएको छ, कतिको भाग्यमानी ठान्नुहुन्छ आफूलाई?
भाग्यमानी नै ठान्छु।
किनभने पोखरा यस्तो रमणीय ठाउँ छ है, धेरै घुम्ने ठाउँहरू छ, पर्यटकहरू धेरै नै घुम्ने ठाउँ चाहिँ आज हामी लेकसाइडबाट तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ है। र कुराकानीको क्रममा चाहिँ हामीले एउटा सामान्य ज्ञानको प्रश्न पनि सोध्छौँ होइन तपाईँहरूलाई। र आजको प्रश्न चाहिँ पोखराको मेयरको नाम चाहिँ के होला?
धनराज आचार्य।
धनराज आचार्य। पक्कै पनि एकदमै सही जवाब दिनुभएको छ। तपाईँले चाहिँ पुरस्कार स्वरूप ओखती साबुन प्राप्त गरिसक्नु भएको छ। तपाईँले ओखती साबुन प्रयोग गर्नुभएको छ कि छैन पहिला?
गरेको थिएँ।
अनि कस्तो लाग्छ? राम्रो लाग्छ। राम्रो लाग्छ?
हजुर।
अनि यसमा चाहिँ तपाईँलाई कुनै समस्या छ? चाँया, यो दाग धब्बाहरू, कुनै केही समस्याहरू छ?
चाँया।
यदि तपाईँलाई त्यो समस्याहरू छ भने चाहिँ यो ओखती साबुनले चाहिँ एकदमै लाभदायक पुऱ्याउँछ है। यो ओखती साबुन चाहिँ मजाले प्रयोग गर्नुहोस् है त।
Thank you.
कस्तो लाग्यो तपाईँले पुरस्कार पाउनुभयो?
खुसी लाग्यो।
खुसी लाग्यो। अनि पोखराको बारेमा के भन्न चाहनुहुन्छ?
राम्रो ठाउँ छ, घुम्न आउनु होला।
पक्कै पनि एकदमै रमणीय ठाउँ छ, घुम्न आउनुहोला बेला बेलामा है। अब तपाईँहरू चाहिँ यतिखेर यहाँ चाहिँ पढाइको सिलसिलामा कि यत्तिकै?
यत्तिकै।
पढ्नु भएको छैन र पढ्नु भयो होला नि?
अब 11मा।
ए, अब 11मा पढ्दै हुनुहुन्छ।
अहिले एसईई दिएर बसेको।
ए, अहिले एसईई दिएर बस्नुभएको। पक्कै पनि एसईईको रिजल्ट कस्तो आयो?
राम्रो आयो।
तपाईँलाई बधाई छ। एसईईमा पक्कै पनि कति जिपिए आयो त नि?
3.29।
ओहो, एकदम बधाई छ बहिनीहरूलाई, जिपिए पनि राम्रो ल्याउनु भयो रहेछ।
हस्, धन्यवाद।
र हामीले एउटा सामान्य ज्ञानको क्वेसन पनि सोध्छौँ होइन, सहभागिता जनाइरहनु भएको छ। आउनुहोस् उहाँसँग छोटो मिठो गफगाफ गरौँ। हजुरको शुभ नाम?
रिया दर्नाल।
रिया दर्नाल।
दर्नाल।
कहाँबाट आउनु भएको? एम्जाबाट। यहाँ घुम्नको लागि आउनु भएको कि यहीँ बस्नु?
हजुर, यतिकै, यता बस्दैन, घुम्न मात्र आएको।
ए, घुम्न मात्रै आउनुभएको।
हजुर।
अनि कस्तो लाग्यो त लेकसाइडतिर घुम्न आउनु भएको रहेछ, कस्तो छ ठाउँ? राम्रै छ।
हजुर।
बेला बेलामा आइराख्नुहुन्छ?
हजुर।
अब के भने एकदम रमणीय ठाउँ छ पोखरा है, र रमाइलो गर्दै तपाईँहरू डुलिराख्नु भएको छ। हामी चाहिँ एउटा क्वेसन सोध्छौँ है हजुरहरूलाई, सामान्य ज्ञानको प्रश्न। नेपालमा कतिवटा प्रदेश छ?
नेपालमा सातवटा।
पक्कै पनि तपाईँले सही जवाब दिइसक्नु भएको छ। तपाईँलाई चाहिँ पुरस्कार स्वरूप चाहिँ हामीले चाहिँ ओखती साबुन चाहिँ दिने गरेका छौँ होइन। पक्कै पनि रमाइलो गर्दै घुम्दै हिँड्नु भएको छ है। यस के गर्दै हुनुहुन्छ यतिखेर? एसईई दिएर बस्नु भएको। रिजल्ट कस्तो आयो त नि? राम्रो आयो। ल, शुभकामना छ है, आगामी पढाइमा पनि तपाईँहरू यस्तै नै राम्रो गर्दै जानुहोस् है। र तपाईँले आज जित्नुभएको छ ओखती साबुन, श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन तपाईँले प्राप्त गरिसक्नु भएको छ। श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित यो ओखती साबुन तपाईँले प्रयोग गर्नुभएको छ? यो चाहिँ एकदमै राम्रो छ है, प्रयोग गर्नुहोस् है। प्रयोग गरेपछि चाहिँ तपाईँले भन्न सक्नुहुनेछ। र ओखती साबुन प्रयोग गरिसकेपछि चाहिँ विभिन्न समस्याहरूबाट तपाईँ छुटकारा पाउनुहुन्छ। जस्तै यो अब चाँया, पोतो, दाग धब्बाहरू छ भने पनि यो साबुनको प्रयोगले चाहिँ होइन यो समस्याहरू चाहिँ हटेर जान्छ। प्रयोग गर्नुहोला है एकचोटि।
हस्।
कार्यक्रम रोड शोमा हामीले विभिन्न दर्शकवृन्दहरूसँग कुरा गरिसकेका छौँ र पुरस्कार स्वरूप चाहिँ हामीले ओखती साबुन पनि उहाँहरूलाई दिइसकेका छौँ। पक्कै पनि आज हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। आज हामी धेरै दर्शकवृन्दहरूसँग गफगाफ गऱ्यौँ होइन, उहाँहरूले चाहिँ आफ्नो बारेमा पनि भन्नुभयो र पोखराको यो रमणीय ठाउँको बारेमा पनि उहाँहरूले जानकारी गराउनु भयो। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ, कार्यक्रमलाई हेर्दै सुन्दै साथ दिनुभयो। तपाईँहरू चाहिँ रोड शो असल साथी युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। हामीले चाहिँ आज यो कार्यक्रम लेकसाइडको फुड ट्यागबाट चाहिँ कार्यक्रम सुरुवात गरेका छौँ र आज हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। र यसै गरेर हामीले अन्य ठाउँमा पनि गएर तपाईँहरूसँग गफगाफमा जोडिन सक्छौँ। असल साथी मिडियाबाट तपाईँहरू हामीसँग जोडिराख्नु भएको छ र हामी विभिन्न स्थानमा गएर यसरी नै गफगाफ गर्दै तपाईँहरूलाई सामान्य ज्ञानको प्रश्नहरू सोध्दै पुरस्कार स्वरूप चाहिँ हामीले ओखती साबुन प्रदान गर्ने गरेका छौँ। र अब भने कार्यक्रम रोड शोबाट हामी बिदा लिन चाहन्छौँ। श्री जयकाली जडिबुटी उद्योग उत्पादित ओखती साबुनलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्कार।